शब्दको अर्थ चाहिँ बिचरा भन्ने होइन सान्त्वना, होइन, त्यो चाहिँ सहानुभूति भन्छौँ हामी त्यसलाई। सहानुभूति, ए है यस्तो भएछ है बिचरा है भन्छौँ नि हामी, होइन? ए तिम्रो त है, तिमीलाई त मोजै रहन्छ है लाउनलाई, यस्तो चिसोमा पनि ओढ्नलाई ओढ्ने नै रहन्छ है बिचरा। त्यो चाहिँ सहानुभूति हो, त्यो सान्त्वना होइन। सान्त्वना चाहिँ त्यस्तो हुँदैन। बाइबलमा चाहिँ दोस्रो कोरिन्थीको 1 अध्याय सान्त्वना भन्ने शब्द बारम्बार दोहोरिएको छ, होइन? यदि हामीले हेर्यौँ भने, हेरौँ। तपाईँले सान्त्वना भन्ने बित्तिकै चाहिँ दोस्रो कोरिन्थी सम्झ्यो भने दोस्रो कोरिन्थीको पुस्तकको मुख्य विषयवस्तु नै सान्त्वना हो। जस्तो कि यो जता एकदम दोहोरिएको छ, होइन? जस्तै दोस्रो कोरिन्थी 1 अध्यायको 3 पदमा, परमेश्वर अर्थात् हाम्रा येशू ख्रीष्टका पिता धन्य हुन्, जो दयाहरूको पिता र सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। भनेपछि सान्त्वनाको स्रोत चाहिँ को हुनुहुन्छ?
परमेश्वर।
परमेश्वर हुनुहुन्छ। हामी परमेश्वर बाहेक अरू कुरामा सान्त्वना पाउँदैनौँ। अनि त्यसपछि 4 पदमा पनि, परमेश्वरबाट जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा, हेर्नु त सान्त्वना भन्ने शब्द कति दोहोरिएको छ। परमेश्वरबाट जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि जुनसुकै विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भन्ने हेतुले उहाँले हाम्रा सबै सङ्कटहरूमा हामीलाई सान्त्वना दिनुहुन्छ। फेरि 5 पद, किनकि जसरी ख्रीष्टका कष्टहरू हामीमा प्रशस्त हुन्छन्, त्यसरी नै ख्रीष्टद्वारा हाम्रो सान्त्वना पनि प्रशस्त हुन्छ। त्यसरी 6 पदमा पनि, अनि चाहे हामी सङ्कटमा परौँ, यो तिमीहरूको निम्ति सान्त्वना र मुक्तिको निम्ति हो। जुन सान्त्वना उस्तै प्रकारका कष्टहरू सहँदा धीरजमा प्रभावकारी हुन्छ, जस्तै प्रकारका कष्टहरू हामी पनि खेप्दछौँ। चाहे हामी सान्त्वना पाऊँ, यो पनि तिमीहरूकै सान्त्वना र मुक्तिका निम्ति हो। फेरि 7 पदमा पनि, जसरी तिमीहरू दुःख कष्टका भागीदार हुन्छौ, त्यसरी नै तिमीहरू सान्त्वनाका भागीदार पनि हुनेछौ भन्ने कुरा जानेर तिमीहरूको विषयमा हाम्रो आशा सुदृढ छ। त्यसपछि सान्त्वना भन्ने शब्द अझै छ कोरिन्थीको पुस्तकमा। यो सान्त्वना भन्ने शब्द चाहिँ महत्त्वपूर्ण छ। यो सान्त्वना हामीले कसरी, पहिला यो शब्दको अर्थ चाहिँ बिचरा भन्ने होइन सान्त्वना, होइन, त्यो चाहिँ सहानुभूति भन्छौँ हामी त्यसलाई। सहानुभूति, ए है यस्तो भएछ है बिचरा है भन्छौँ नि हामी, होइन? ए तिम्रो त है, तिमीलाई त मोजै रहन्छ है लाउनलाई, यस्तो चिसोमा पनि ओढ्नलाई ओढ्ने नै रहन्छ है बिचरा। त्यो चाहिँ सहानुभूति हो, त्यो सान्त्वना होइन। सान्त्वना चाहिँ त्यस्तो हुँदैन। सहानुभूति चाहिँ जसले पनि देखाउन सक्छ। यसो भनौँ न, कुनै भिखारीलाई चाहिँ बाटोमा चिसोमा चाहिँ भिख माग्दै गरेको देख्यो भने स्पिडमा कुदिरहेको गाडीमा चाहिँ एउटा प्यासेन्जर बसिरहेको छ, अनि उसले झ्यालबाट हेऱ्यो भने बिचरा, हो, त्यो चाहिँ सहानुभूति भयो नि। त्यो चाहिँ जसले पनि जनाउन खोज्छ। तर सान्त्वना भनेको चाहिँ, सहानुभूतिको नि हामीलाई आवश्यक छ, हामी प्रत्येकलाई आवश्यकता छ, मलाई आवश्यकता छ, र मलाई लाग्छ सबभन्दा बढी चाहिँ मलाई आवश्यकता छ। अनि त्यसपछि दोस्रो चाहिँ सान्त्वना। मलाई लाग्छ यहाँ भएको मध्ये सबभन्दा बढी सान्त्वनाको पनि मलाई नै आवश्यकता छ, होइन? यो जो कमजोर छ त्यसलाई बढी सान्त्वनाको आवश्यकता पर्छ। अनि मलाई लाग्छ हामी यहाँ मध्ये सबभन्दा कमजोर मै छु, जसको कारणले मलाई सान्त्वनाको बढी आवश्यकता पर्दछ। अनि सान्त्वना भन्नु बित्तिकै अब त्यो सहानुभूति मात्रै होइन कि परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ भन्नुको अर्थ चाहिँ यो हो कि उहाँले पहिला हाम्रो दुःख कष्टलाई देख्नुहुन्छ, होइन? पहिलो कुरा चाहिँ येशू ख्रीष्टले हाम्रो दुःख कष्टलाई देख्नुहुन्छ। किन भन्दाखेरि उहाँ आफैले पनि त्यो दुःख कष्ट भोग्नुभयो। भनेपछि उहाँको दुःख कष्टहरू चाहिँ वास्तविक छ। भनेपछि सबभन्दा पहिला चाहिँ उहाँले हाम्रो दुःख कष्टलाई चाहिँ जान्नुहुन्छ र ठ्याक्कै जान्नुहुन्छ। जस्तो हामी चाहिँ एकअर्काको दुःख कष्टलाई ठ्याक्कै जान्न सक्दैनौँ, होइन? जस्तो कि अब मनोज सरले अनि उहाँको दाइ, होइन, उहाँले आफ्नो चाहिँ आमा गुमाउनु भएको छ, अनि उहाँको छोरीहरूले आफ्नो आमा, अनि बुवाले आफ्नो श्रीमती गुमाउनु भएको छ। यसमा हरेकको आफ्नै पीडा हुन्छ, आफ्नै दुःख कष्ट हुन्छ। अनि मनोज सरले सोच्न सक्नुहोला कि यो समयमा चाहिँ मलाई जुन दुःख परेको छ त्यो अरूले बुझ्न सक्दैन, होइन? हाम्रो बुवाले त्यही सोच्नु होला अथवा अरूले त्यही सोच्नु हो। त्यो हामी एकअर्काको दुःख कष्ट कहिले पनि बुझ्न सक्दैन, तर येशू ख्रीष्टले चाहिँ ठ्याक्कै बुझ्नुहुन्छ। अनि येशू ख्रीष्ट मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ जसले हाम्रो दुःख कष्ट चाहिँ ठ्याक्कै बुझ्नुहुन्छ। हामीले बुझ्दैनौँ होला, अनि हामीले त्यो पीडा, हाम्रो दुःख कष्ट हामीले बुझ्दैनौँ होला, तर येशू ख्रीष्टले चाहिँ हाम्रो दुःख कष्ट चाहिँ बुझ्नुहुन्छ। हाम्रो कष्टहरू, हाम्रो भित्री चिन्ताहरू, पीडाहरू होइन, हाम्रो भावनाहरू, हामीले भोगिरहेका दुःख कष्ट चाहिँ उहाँले ठ्याक्कै, किनकि उहाँ आफैले पनि भोग्नुभयो होइन। क्रुसमा चाहिँ हामीले भन्दा हामीले अहिले जीवनभरि, हामीले चाहिँ जीवनभरि नै चाहिँ भोग्ने दुःख कष्ट चाहिँ उहाँले एकै दिन क्रुसमा भोग्नु भएको थियो। अनि येशू ख्रीष्टले 6 घन्टा क्रुसमा जुन दुःख भोग्नुभयो त्यो चाहिँ हामीले जीवनभरि भोग्ने दुःख बराबर थियो भने त्यो दुःख र त्यो पीडा चाहिँ उहाँले गर्नुभयो। अनि दोस्रो कुरा, उहाँ चाहिँ महान महापुजारी हुनुहुन्छ होइन। महान महापुजारीको काम भनेको चाहिँ पुरानो करारमा खालि बलिदान चाहिँ लगेर चढाउने मात्र होइन, तर उसले सहानुभूति पनि, सान्त्वना पनि दिन्छ। अनि त्यसरी नै येशू ख्रीष्ट चाहिँ हाम्रो महान महापुजारी हुनुहुन्छ। उहाँ चाहिँ यस्तो महान महापुजारी हुनुहुन्छ, उहाँ अनुभवी। भनेपछि पहिला उहाँले हाम्रो पीडा, दुःख, कष्ट, सङ्कटलाई देख्नुहुन्छ, अनि दोस्रो कुरा उहाँले बुझ्नुहुन्छ ठ्याक्क। होइन, हामी चाहिँ कहिलेकाहीँ मेरो श्रीमतीले बुझ्दैनन् अथवा श्रीमतीको मैले बुझ्दिनँ, हामी एकअर्काको बुझ्नै सक्दैनौँ होइन। हामी अनुहार हेरेर अथवा त्यो भनौँ न परिस्थिति हेरेर अन्दाज चाहिँ गर्न सक्छौँ, पीडादायक हो भने, तर ठ्याक्कै बुझ्न सक्दैनौँ। तर येशू ख्रीष्टले देख्नुहुन्छ, येशू ख्रीष्टले बुझ्नुहुन्छ, अनि उहाँले ठ्याक्कै त्यसमा सेवकाई गर्नुहुन्छ। तेस्रो कुरा चाहिँ ठ्याक्कै सेवकाई गर्नुहुन्छ। अनि यदि हामीले चाहिँ येशू ख्रीष्टबाट सान्त्वना पायौँ भने हामीले ठ्याक्कै सान्त्वना पाउँछौँ। एकदम दुःखको घडीमा पनि हामी एक्कासी आनन्दित हुन सक्छौँ होइन। चिन्ताको समयमा पनि हामी एक्कासी आनन्दित हुन सक्छौँ, अनि एक्कासी हामी खुसीमा हुन सक्छौँ होइन। म के भन्दै थिएँ तेस्रो कुरा? तेस्रो के भन्दै थिएँ? पहिले देख्नुहुन्छ, दोस्रो बुझ्नुहुन्छ, अनि तेस्रो चाहिँ सेवाकाई गर्नुहुन्छ होइन। विद्वानहरूको जाँचेको कि कतिको सुन्नुहुँदो रहेछ भनेर। अनि के थियो अरे तेस्रो? सेवाकाई गर्नुहुन्छ। सेवाकाई भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै कि यहाँ चाहिँ हाम्रो निम्ति खाना पस्क्यो, मेरोमा चाहिँ चम्चा रहेनछ, अनि मेरोमा चाहिँ मनोज सरले चम्चा दिनु बिर्सिनु भयो। अनि त्यसपछि पविनाले देख्नुभयो कि एकवटै सरको प्लेटमा चम्चा रहन्छ, उहाँले चम्चा लिएर ठ्याक्कै बुझ्नुभयो नि त उहाँले होइन, मलाई जे आवश्यकता छ त्यो उहाँले बुझ्नुभयो नि। अनि येशू ख्रीष्टले पनि सेवकाई गर्नुहुन्छ भन्नुको मतलब हामीलाई जे आवश्यकता छ त्यही दिनुहुन्छ। उहाँले सायद बाइबलको पद दिनुहुन्छ, सायद हामीलाई त्यही बेला पास्टरको मुखबाट बोल्नुहुन्छ, अथवा कुनै एउटा आत्मिक व्यक्तिले होइन, परमेश्वरसँग हिँडिरहेको व्यक्तिले बोल्न सक्छ, अथवा हामीले पहिला पहिला सुनेको सन्देशहरू पवित्र आत्माले चाहिँ अगाडि ल्याइदिन सक्नुहुन्छ। उहाँले भनौँ न त्यस्तै उत्साहजनक व्यक्तिहरूको अगाडि लगेर उहाँले राखिदिनुहुन्छ। ठ्याक्कै जे आवश्यकता छ त्यही नै उहाँले दिनुहुन्छ। त्यही भएर सबभन्दा ठुलो सान्त्वनाको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि चौथो कुरा चाहिँ उहाँ सँगसँगै हुनुहुन्छ। अनि सान्त्वना चाहिँ त्यतिखेर मात्र वास्तविक हुन्छ जब हामी सँगसँगै हुन्छौँ। यदि हामी सँगै छैनौँ भने त्यो सान्त्वना हुँदैन। पवित्र आत्मा चाहिँ शान्तिदाता हुनुहुन्छ, त्यही शब्द होइन, सान्त्वना दिने व्यक्ति नै भनेर त्यहाँ चाहिँ प्रयोग गरेको थियो। त्यसको मतलब चाहिँ उहाँ हाम्रो साथ साथमा रहनुहुन्छ, उहाँले कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। त्यसरी नै जब हामी कसैलाई सान्त्वना दिन्छौँ भने उनीहरूको साथ साथमा हामी हुन जरुरी छ, उनीहरू सँगसँगै हुन जरुरी छ, उनीहरूको साथ साथमा हुन जरुरी छ। अनि यसले चाहिँ सान्त्वना मिल्दछ। सबभन्दा ठुलो स्रोत परमेश्वर त्यो सान्त्वनाको स्रोत हुनुहुन्छ। अनि याद गर्नु, जब हामी बाइबल खोल्छौँ तब हामी सान्त्वना पाउँछौँ। आफैले व्यक्तिगत जीवनमा जब बाइबललाई खोल्छौँ हामी सान्त्वना पाउँछौँ। प्रार्थनाद्वारा हामीले सान्त्वना पाउँछौँ है। व्यक्तिगत रूपमा एक्लै परमेश्वरसँग बसेर हामीले प्रार्थना गऱ्यौँ भने हामीले सान्त्वना पाउँछौँ। कहिलेकाहीँ हामी मानिसहरूबाट सान्त्वना खोज्छौँ, अनि मानिसहरूले चाहिँ वास्तवमा मानिसहरूको सान्त्वना गलत होइन, होइन, उनीहरूले दिन सक्छन्, तर त्यो चाहिँ एउटा भावनाभन्दा प्राणमा चाहिँ भावना क्या, भावनासम्मलाई छुन्छ, प्राणलाई चाहिँ त्यसले छुँदैन क्या। अनि प्राणलाई छुने सान्त्वना चाहिँ पवित्र आत्माले होइन, येशू ख्रीष्टले, परमेश्वरले चाहिँ दिनुहुन्छ। मान्छे कुनै व्यक्तिले हामीलाई एकछिन भावनात्मक रूपमा खुसी बनाउन सक्ला, तर एकछिनपछि त्यो व्यक्ति गएपछि फेरि आफ्नो पीडा आफैसँग छँदैछ होइन, आफ्नो दुःख कष्ट आफैसँग छँदैछ। तर जब हामी परमेश्वरबाट चाहिँ सान्त्वना पाउँछौँ भने चाहिँ हामी हाम्रो मनमा मेरो वरिपरि कोही नभए तापनि अनि म दुःखको घडीमा पनि म आनन्दित छु, म शान्तिमा छु होइन, मलाई थाहा छ। अनि जस्तो कि अब मनोज सरको मम्मीको विषयमा भन्नुपर्दा सबभन्दा ठुलो सान्त्वना भनेकै उहाँ स्वर्गमा हुनुहुन्छ होइन। अनि अस्ति मास्टर सरले, पास्टर मास्टरले भन्दै हुनुहुन्थ्यो, अनि मनोज सर त खुसी हुनुपर्ने हो होइन, किनकि उहाँको आमा त विश्वासी हुनुहुन्थ्यो। अनि सबभन्दा बढी दुःख त पास्टर मार्शल हुनुपर्ने, किनकि उहाँको बुवा मम्मी नै विश्वासी हुनुहुन्न। अनि उहाँहरूले यही अवस्थामा यो संसारलाई छोड्ने हो भने त नरक जानुहुन्छ, त्यो त दुःखको कुरा हो नि। अनि तर अब यहाँ चाहिँ हाम्रो मम्मी चाहिँ स्वर्गमा होस्, त्यो चाहिँ ठुलो सान्त्वनाको कुरा हो।
हालेलुया।
अनि त्यही भएर यो सान्त्वना चाहिँ हामीले चाहिँ लिन दिन जरुरी छ। के